निर्वाचन आयोगले आज आफ्नै परिसरमा निर्वाचन व्यवस्थापनमा लैंगिकता र समावेशिता शीर्षकमा अन्तर्क्रिया राख्यो। अन्तर्क्रियामा प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरु सहभागी थिए। प्रमुख आयुक्त दिनेश थपलियाले निर्वाचनमा राजनीतिक दलहरूले महिलामाथि व्यापक विभेद गरेको मात्र भनेनन्, महिलालाई अवसरबाट वञ्चित गरेर हिंसा नै गरेको आरोप लगाएका छन्।
पहिलो हामीलाई स्थानीय तहको निर्वाचन र अहिलेको निर्वाचनमा लागेको कुरा के हो भने उम्मेदवारीमा व्यापक रूपमा विभेद भयो भन्ने हामीले देख्छौँ राजनीतिक दलहरूबाट। म स्थानीय तहको तपाईँलाई उदाहरणको रूपमा उल्लेख गरौँ। साँच्चै भन्नुहुन्छ भने कोटा पुर्याउनको निम्ति मात्रै स्थानीय तहमा पनि उम्मेदवारी दिइयो, तोकिएको छ नि त, कोटा त पुर्याउनु पर्ने हुन्छ। र निर्वाचन आयोगले स्थानीय तहको प्रमुख वा उपप्रमुख पदमा दुईटैमा उम्मेदवारी दिएमा एउटा महिला अनिवार्य भनेर कानुनले भनौँ, तर हामीले के भनौँ भने यदि एउटा मात्रै दिइन्छ भने त्यो महिला नै हुनुपर्दछ भन्ने कुरालाई अवज्ञा गरियो। त्यसकारण कोटा पुर्याउन पनि अलिकति छलकपटै गरेर के जसरी हुन्छ हेर्दाखेरि चाहिँ गरे जस्तो देखिने, तर यथार्थमा उम्मेदवारीमा त्यो स्थिति सिर्जना नहुने अवस्थाले पनि यो महिला हिंसाको अवस्था सिर्जना गरेको छ। यसलाई त्यो दृष्टिकोणबाट हेर्नुपर्छ भन्ने लाग्छ।